दर्शकवृन्द, दान बाहादुर तामाङ जो कलिलै उमेरमा काम गर्ने सिलसिलामा छिमेकी मुलुक भारत जानुभयो। धेरै वर्षसम्म काम गर्दै गर्दाखेरि आफ्नो घर फर्किने वातावरण नमिलेपछि उहाँ धेरै वर्षसम्म भारतमा भौतारी रहनुभयो। उहाँ जसोतसो आफ्नो नेपाल फर्किनुभयो र दाङको घोराईमा एकजना चेलीले पालिरहनु भएको रहेछ र हामी त्यही ठाउँमा बाटोमा हिँड्दै गर्दा उहाँ बाख्रा चराउने क्रममा भेटिनुभयो र उहाँले भन्नुभयो कि मलाई छिटै आफ्नो परिवारसँग भेट गराइदिनु पर्यो, म छिटै आफ्नो घर फर्कन चाहन्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हामीले सो भिडियो सामाजिक सञ्जालमा अपलोड गरेको केही समय नबित्दै उहाँको आफन्ती भेटिनुभयो। अहिले उहाँको भान्जा र भाइ दाङसम्म आउनुभएको छ उहाँलाई लिनका लागि। दर्शकवृन्द, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, उहाँको घरसम्म पुग्नेछौँ र फलोअप रिपोर्ट निरन्तर हामीले दिइरहनेछौँ।
बाबुहरू, दान बाहादुर बुवा बस्ने घर यही नै हो। कोही हुनुहुन्छ कि हुनुहुन्न? आज भेडाहरू यहीँ रहेछन्, बाख्रा पनि यहीँ छन्, कुकुर रहेछ, कुकुर। 24 वर्षपछि आफ्नो दाईलाई होइन तपाईँले त्यसरी देख्दै हुनुहुन्छ, टाढाबाट देख्दै हुनुहुन्छ, कस्तो लागिरहेछ अहिले?
हजुर, मलाई एकदम खुसी लागेको छ, खुसी लागेको छ।
खुसी लागिरहेछ। अब
आफ्नो आफ्नो दाजुभाइ भनेको दाजुभाइ हो, ठ्याक्कै मैले चिनिसकेँ।
हजुर हुनु होइन, काममै बिजी हुनुहुन्छ बिचरा।
अनि भाइ मामालाई देख्नुभयो? टाढाबाट देख्नुभयो? कति बेला नजिक नजिक जाउँ, नजिक गएर कुराकानी गरौँ भन्ने त भएको छ होला नि है।
भइरह दर्शकवृन्द, यति बेला दान बाहादुर बुवा भेटिसक्नु भएको छ र यति बेला उहाँ रोपाइँ गर्दै हुनुहुन्छ।
भेडा बाख्रा हेर्न जानुहुन्थ्यो पहिला, हामी आउँदाखेरि भेडा बाख्रा हेर्न जानुहुन्थ्यो।
भेडा बाख्रा चाहिँ चराउन जानुहुन्थ्यो, आज चाहिँ उहाँ रोपाइँ गर्दै हुनुहुन्छ। आली खन्दै गरेको अवस्थामा हामीले भेटाइसकेका छौँ र उहाँको भान्जा र भाइ पनि सँगै हुनुहुन्छ र हामी सबै टिमहरू चाहिँ हामी यति बेला उहाँ दान बाहादुर बुवा भएको ठाउँमा हामी जाँदैछौँ।
आज रोपाइले गर्दाखेरि
भिडियो अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द।
दर्शक महानुभावहरू, यति बेला म जहाँ दान बाहादुर तामाङ बुवा बस्नुभएको छ उता पछाडिपट्टिको घर, त्यहाँ हामी पुग्यौँ। त्यहाँ चाहिँ उहाँ आउँदो रहन्छ, किनभने आज यता रोपाई भएको हिसाबले चाहिँ उहाँ रोप्नको लागि यहाँ खेतमा आउनुभएको रहेछ। उतापट्टि देखिरहेको छु म दान बाहादुर तामाङ बुवा। अहिले हामीले उहाँको परिवार जो उहाँ आफन्तहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले भेटाएका छैनौँ र उहाँलाई पनि त्यति थाहा छैन, आफ्नो काममा व्यस्त हुनुहुन्छ उहाँ। म उहाँ त्यही ठाउँमा गएर नै उहाँलाई बोलाउँछु, त्यस पछाडि केही कुराकानी गर्छु र त्यस पछाडि मात्रै उहाँको आफन्तसँग भेटाउँछु। हजुर बुवा नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यता आउनु त एकछिन। सन्चै हुनुहुन्छ हजुर?
हजुर सन्चै।
चिन्नुभयो कि चिन्नु भएन मलाई?
हजुर
चिन्नुभयो? चिन्नुभयो मलाई?
अस्ति त आएको तपाईँ।
कहाँ हेर्नुभएको अरे?
हजुर
कहाँ देख्नुभएको अरे मलाई?
मलाई तपाईँले उहाँ तल उसमा भेटेको,
कहाँनिर भेट्नुभयो?
गुर्जे खोला भरि भेटेको।
कहिले भेट्नुभयो होला? बस्नुहोस्। आज त रोपाइँको चटारो रहेछ, चटारो रहेछ है।
हजुर हजुर हजुर, आज रोपाहरू चलेका छन्, अब चकाचक काम चलेको छ।
हजुर हजुर हजुर, हजुरलाई कस्तो छ नि?
अनि मलाई सन्चै छ, हामीहरूलाई पनि सन्चै छन्।
ए
यिनी हाम्रो बहिनी हुन्, बहिनीहरू हुन्।
ए अनि आज त उता यो रोपाइ भएको कारणले गर्दाखेरि होला तपाईँ उता भेडा बाख्रा हेर्न जानुभएन आज।
अनि आज यो खेत रोप्न सुरु भएपछि यहाँनिर भेडा बाख्रा घरमै राखेको छ, अलिअलि वर्षेनी घाँसहरू सुक्यो घाँसहरू हालिदिएको छ। त्यही भएर आज
अनि अस्ति भेट्दाखेरि के भन्नुभएको थियो मलाई तपाईँले? धेरै वर्ष भयो आफ्नो परिवारबाट टाढिएको होइन, धेरै वर्ष भयो नभेटेको, मलाई भेट्न मन लाग्छ, मेरो घर फर्किन मन लाग्छ भन्नुभएको थियो नि, हो कि होइन?
हजुर हजुर
हो कि होइन?
हजुर हो
हो, परिवार भेट्न मन लाग्छ।
लागेको छ। अब जाने भनेको
अनि यदि तपाईँको परिवारहरू यहीँ आउनुभयो भने के गर्नुहुन्छ? यहीँ तपाईँलाई भेट्न आउनुभयो भने के गर्नुहुन्छ?
अब यहीँ भेट्न आयो भने अब भेट गर्छ, बस्छ, अब एक दुई दिन बस्छ, फेरि अब उनीहरू बस्नु मन लाग्यो यतै बस्छन्, नलागे अब उनीहरू फर्केर जान्छ।
अनि हजुर चाहिँ नजाने उता परिवारसँगै नजाने?
म पनि जाने, हजुर
जाने। ल एकछिन उठ्नु त्यसो भए। ल मैले आज तपाईँलाई भेट्टाउनुको लागि कोही व्यक्तिहरू लिएर आएको छु।
हजुर
तपाईँको यता आउनुहोस्, यताबाट आउनुहोस्, ल ल हिँड्नुहोस्, यतापट्टि आउनु त। भन्नुभएको थियो नि आफन्तहरू भेटाइदिनु पऱ्यो भन्नुभएको थियो नि, मैले तपाईँहरूको आफन्तलाई लिएर आइपुगेको छु।
हजुर हजुर
चिन्नुहुन्छ चिन्नुहुन्न?
म चिन्ने त अब देखेको त थिएन, अब भनौँ अब चिने। नमस्कार हजुर।
नमस्कार। गाई नमस्कार लातो कि आइसे नमस्कार लातो बा। गा आइला चियोन हो होइन?
हो।
हो त छेमी आइला चियोन गा। अनि आई
अब तिग्ला त जो चाहिँ अब चियोन अब।
नेपाली नेपाली बोल्नुहोस् त।
लो हेर भाइ।
हजुर।
भान्जा।
हजुर, ए भान्जा।
यस गाउँको भान्जा।
हजुर।
म भाइ।
हजुर।
चिन्नुभयो कि चिन्नु भएन हजुरले बुवा?
हजुर, चिने।
को हुनुहुँदो रहेछ त उहाँ?
म कान्छा भाइ हो होइन? लो भन, स्पष्ट भन।
को भन्नु ल, तपाईँ भन्नु।
म अब 24-25 वर्ष भयो दाजुलाई म खोजेर हिँड्ने, कताको के गर्ने, मेरो कति टेन्सन कति के, त्यो
हजुर।
हो त नि, यतापट्टि आउनु अब दाइ, यतापट्टि बस्नु ल।
मेरै ठाउँमा छ। तर अब चाहिँ
ल सँगै बस्नु अब।
अब म लिएर जाने।
हजुर। हजुर।
हजुर हजुर मात्रै होइन कि दाइले अहिले आफ्नो हात गोडा धुने, लुगा सुगा लगाउने, जाने।
हजुर। खुसी छ।
अस्ति रुँदै भन्नुभएको थियो नि होइन, भेटाइदिनु भनेर, हो किन?
त्यो दिन रोएको मैले देख्यो मोबाइलमा।
हजुर। हजुर।
त आज हामी उहाँ सरहरू सँगसँगै आउँदैछ।
हजुर।
हेर दाइ, भान्जालाई लिएर उहाँ सरहरूको कन्ट्याक्टमा।
हजुर। हजुर। हजुर।
लो अब पानी पर्न लाग्यो।
पानी पर्न लाग्यो।
अब मैले भन्नुपर्दाखेरि उहाँहरूसँग राम्ररी कुराकानी गर्नु।